त्यो ठाउँमा नछिर्ने भनिदिने भाइ यार, के यार। नाना चाहिँ यतापट्टिबाट आउनु भएको छ।
तपाईँको जुत्ता हेर्नु न, जुत्ता।
मेरो जुत्ता बिजोग भयो नि, जुत्ता अरे मान्छेको हालत कस्तो भइसक्यो यहाँ। दाइहरूको त त्यस्तो चिप्लेको छ यार, हाम्रो यहाँनिर झन् के नचिप्लोस्। लड्नु होला है बिस्तारै, यता तल्लोपट्टिबाट जानुभयो भने थियो तरिका हो यो। Welcome to natural sense collection vlog, म राजकुमार तामाङ। आज चाहिँ हामी यो दोलाल घाटबाट खावाको बाटो नगइकन समाज कल्याण चोकबाट देब्रेतिर लाग्छौँ। त्यहाँ सोधेको देब्रे के अरे समाज कल्याण चोकबाट राइट लगाइसकेपछि लेफ्टै लेफ्ट जानु, ठ्याक्कै बनेपाको हाइवेमा चोकनिर मेन चोकमा निस्किन्छ भन्ने कुरो सुनेको र हामी देब्रे साइडतिर जाँदैछौँ। अब खाएको बाटोमा हिजो 4-5 घन्टासम्म जाममा परेर जानै नसक्ने अवस्था छ अरे। पुरै गाडीहरूलाई चाहिँ ल यसो त्यसो तानेर टुचन सुचन लगाएर जेसिबी मेसिनहरूले तानेर उकालिदिन्छ अरे। बाइकहरू त तपाईँको बोक्नै पर्ने अवस्था छ अरे, नबोकिकन पोसिबल हुँदैन, त्यसलाई न तानेर हुन्छ न के गरेर हुन्छ। त्यसले गर्दाखेरि उताको बाटो नगइकन यो बाटो चाहिँ एकदम सजिलो, 3.5 किलोमिटर मात्र अफरोड छ, बाँकी चाहिँ पिचै पिच हो भन्नुभयो र अब हामी छिरेको छौँ। हेरौँ अब यहाँबाट छिरिसकेपछि कस्तो छ। माथि 3.5 किलोमिटर अफरोड भएको ठाउँमा चाहिँ अलिक गाह्रो बाटो छ अरे, त्यहाँनिर नि गाडीहरू फसिरहन्छ अरे, उक्लिँदैन अरे, चिप्लिन्छ अरे भनेर सुनेको हो। अब पानी सिमसिम परिरहेको छ, हामी चाहिँ त्यस्तैमा हिँडिराखेका छौँ। अब तपाईँहरूलाई पनि सजिलो हुन्छ यो बाटोको लोकेसन थाहा छैन भने ठ्याक्क समाज कल्याण चोकबाट उताबाट दोलालघाटबाट आउँदाखेरि दाहिने छिर्ने, दाहिने छिरिसके पछाडि नगरपालिकाको भवनबाट लेफ्ट लागेको, पुरै लेफ्टै लेफ्ट, एउटा पनि बाटो राइट नलगिकन लेफ्टै left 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 छिरेर आउने, ठ्याक्कै बनेपा निस्किन्छ भनेर सोधेको र हामीलाई त्यही अनुसार प्रतिक्रिया दिएको भएर हामी यो बाटो आउँदैछौँ। अब भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। त्यहाँ 3.5 किलोमिटरको बाटो सकिसके पछाडि अफरोड सकेपछि चाहिँ पिचै पिच अरे क्या पुरै बनेपासम्म।
फाइनल्ली हामी यो अफरोडमा आइपुगिसकेको छौँ। गाडीहरू नछिरेर जाममा बसिरहेको छौँ।
त्यो अप्ठ्यारो बाटोबाटको यात्रा गरिरहेका छौँ।
यो बाटो बनाउन
यो खावाको बाटो चाहिँ एकदम यो दोलालघाटपट्टिबाट आउँदाखेरि अत्याधिक बिग्रेको कारणले गर्दा यता तामाघाट समाज कल्याण चोकबाट उता चाहिँ बनेपा डाइरेक्ट निस्किने बाटो राम्रो छ भनेर हामी यताको बाटो आएको। यताको बाटो पनि यस्तै बिग्रेको कारणले गर्दा जाममा परेर बसिरहेको छौँ। हेरौँ अब कसरी जाने।
मलाई पानी
पानी पनि अत्याधिक परिरहेको छ। यत्रो ठाउँमा नछिर्ने भनिदिने भाइ यार, के यार। यो हो नि त बाटोको तरिका। आमा
त्यो बाटो त चौधरी र पछाडि त्यो हालेर है अहिले उता
अझै बस रहेछ हौ।
छ त, बस छ यहाँ, ऊ छ। यो चाहिँ खाएको बाटोमा अत्याधिक त्यसरी हिलो हिलो भएर कुनै गाडीहरू नगएर हामी चाहिँ यो पाँचखालबाट पाँचखालको समाज कल्याण चोकबाट देब्रे लगाइसके पछाडि देब्रे देब्रे जाँदाखेरि बनेपा डाइरेक्ट निस्किन्छ भनेर देब्रे लगाएर आएको। अब त्यसमा पनि त्यस्तै बिजोग, हरि बिजोग बर्खायाममा हाम्रो नेपाल सरकारको ध्यान यस्तै बाटोहरूमा प्रायोरिटी दिएर जाओस्। हिजो उताको बाटोमा खावाको बाटोमा 3 घन्टा फसियो, अब आज यता कति फस्ने हो।
गाडीहरू बाइकहरू नचढेर बिजोग भइरहेको छ।
पानी
तिमीहरू
तमाम पहाड
अरनीको यातायात मुडे जाने गाडीहरू सबै बसहरू पनि यता उताको बाटोबाट हिँड्न नसके यतापट्टिबाट आउनु भएको छ।
जुत्ता हेर्नु न जुत्ता।
मेरो जुत्ता बिजोग भयो नि, जुत्ता अरे मान्छेको हालत कस्तो भइसक्यो यहाँ, जुत्ताको कुरा गर्दा
कस्तो भिडियो गरेर चाहिँ कस्तो गर्नु
जाने हो कि क्या? अरू गाडीहरू नि आउँदैछ क्या यार।
उहाँ बस आउँदैछ अझै। कता कता भइहाल्यो साँच्चै कतै झ्याप झ्याप भइहाल्छ। छैन
अब खुट्टा यसै उसै नराम्रो भइसक्यो, हिलोमा चिप्लिँदै चिप्लिँदै ओए सर्प जस्तो नाच्छ त बाइक त। ल ल माका चढ्दैन कि हाम्रो त बाइक यार। ल ल ल ओए माकुरी ल ल नाच्यो च्याङ्बा नाच्यो नाच्यो च्याङ्बा नाच्यो भने जस्तै गरेर चिप्लिँदै जानु पर्दो रहेछ नि त। ल ल ल तिमीहरू खुट्टा नटेक है, खुट्टा नटेक। अगाडिको बाइक त्यस्तै नाच्छ। हरि बिजोग है बिजोग भन्दा यस्तो त। जोर लगाऊ, हाँसी से बोलो। सकिन्न कि क्या हो?
त्यो मान्छेको प्लास्टिक लगाएको मात्र कि हाम्रो बाइक त उक्लिँदैन।
राम राम मरौती तिम्रो उपाय करौती।
जुत्ता हेर्नु।
उस हातै गल्यो नि त, नहल्लै बस है तिमीहरू।
बाइकले हल्लाएर
जुत्ताको बिजोग रमाइलो भयो नि त।
जुत्ता त अब कतिचोटि साबुनले रङ्नुपर्छ त मलाई मात्र
थेत तरिका हो यो,
सकिँदैन।
नसकिने हो। दाईहरूको त त्यस्तो चिप्लेको छ यार, हाम्रो यहाँनिर झन् केही नचिप्लोस्। ऊ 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 खुट्टा नटेक है तिमीहरू।
यस्तो बाटो आउनुभन्दा बरु नआउने त।
लड्नु होला है बिस्तारै। यता तल्लोपट्टिबाट जानुभयो भने थियो, हामी चाहिँ तल हिलोपट्टिबाट जाने पऱ्यो। पर्दैन के, पर्दैन के, यताबाट जाने हो हामी अब है। बिजोक रमाइलो रहेछ नि त बाटो त यार, तरिका हो यो।
बाटो त के यस्तो दलदल यार, बाटो के हुँदैन भन्छ
अब कति दुःख गर्नुपर्ने हो त यार, कति कति
बाइक त कतिचोटि ठोकिसक्यो।
सेरे हैट। ओह्रालो जाँदा झन् कति लड्ने हो, उकालैमा यस्तो हालत भएछ। कसम तिमीबाट चढ्छौ
आमाको भन्दा बढी रहेछ यार यहाँ त।
सिद्धि अब के।
बाटो हालत के बढी जस्तो
अब यहाँ कतिवटा बाइकहरू जान नसकेर क्या त बिचरा आँट नआएर लान नसकेर यसरी थन्काएर राखेको छ गाडी गाडी हालेर जान नसकेर क्या, त्यो बाटो निस्किन नसकेर हामी तिनजना हिँडिरहेछौँ।
टक्क गर नि त तिन तिनजना माथि
तर यस्तै बाटो भए पनि तिनजनाको यात्रा गरिरहेछौँ गाइस।
पछि पढ्न जाने यहाँ माथि उकालो।
यो चाहिँ ठ्याक्कै बनेपा निस्किन्छ अरे है तामाघाटबाट। अरू कोही कोहीलाई थाहा भएको भए अब उता त 4-5 घन्टा 100% बस्नुपर्छ, त्यही पनि निकाल्न पुरै बाइक त बोकेरै निकालिदिनुपर्छ है। त्यही भएर यो बाटो आएको, यो बाटो पनि यस्तो बिजोग छ। बल्ल बल्ल निकालियो यार, सर्प खेलेको खेले जस्तो गरेर भए पनि हामी सक्सेस भयौँ उकालो बाटो निकाल्न चाहिँ। माइला गड
बाटो अलिक राम्रो
आमा के बाटो हो यो, यस्तो मर्ने रहेछ यार। बाटो त्यस्तै रातो माटो छ, पुरै चिप्लिने खालको माटो क्या त। माछा के चिप्लिन्छ र साला, त्योभन्दा चर्को चिप्लिने रहेछ। मेरो त कन्ट्रोल गर्दा गर्दा हातै दुखिसक्यो क्या, कन्ट्रोलै गर्न नसक्ने अवस्थामा पुगिसक्यो म बाइक। त्यस्तो छ बाटोको हालत यार।
Eyes in the sky,